खास गरी पाइखाना, टोयलेट, बाथरुम जाँदाखेरि बेहोस भएर लड्ने अथवा पक्षघात भएर लड्ने त्यो किसिमको चाहिँ देखिन्छ, जसमा स्वस्थ शारीरिक सम्पर्कको तपाईँ सम्बन्धमा हुनुहुन्छ भने त्यसले तपाईँलाई एउटा स्ट्रेस रिलिफ गर्ने हिसाबले भएको। त्यो ट्रिटमेन्टकै भरमा बसेर औषधिले मलाई निको हुन्छ भन्ने पनि होइन। यस्तो खालको तनावजन्य स्थिति पैदा हुँदाखेरि टाउको दुख्ने समस्या अलि बढ्दै जाने हुन्छ। त्यसलाई गरेको ट्युमर, सानो ट्युमर भने त्यस्ता ट्युमर हामीले उपचार गर्दाखेरि 100वटा ट्युमरमा 30वटा ट्युमरलाई त हामीले अपरेसन गरिसकेपछि अब यो ट्युमर मिनिमम 15 देखि 20 वर्ष फर्किँदैन भनेर हामी पठाउन सक्छौँ। यदि तपाईँ वयस्क हुनुहुन्छ र तपाईँ 10 बजेभन्दा उता काम विशेषले परेको दिन बाहेक रेगुलर नै तपाईँ 10 बजेभन्दा उता सुत्न गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनमा रोग बिस्तारै निम्ताइ नै रहनु भएको छ। स्क्रोलिङ छोड्नुपर्छ, टिभीमा अलिकति लाउड साउन्ड आउने खालका, अलिकति एक्टिभिटी बढी भएका दृश्य धेरै चाहिँ हाइपर एक्टिभ भएका कुराहरू गर्न हेर्न हुँदैन।
नमस्कार, नेपाल मञ्चको स्वास्थ्य मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको स्वास्थ्य मञ्चमा हामी टाउको दुखाइको विषयमा कुराकानी गर्दैछौँ। हुन त यो गर्मी मौसम सुरु भइसकेको छ। यो गर्मी मौसममा धेरैले टाउको दुखेको कुरा सुनाउनुहुन्छ, रिङ्गाटा लाग्ने, चक्कर आउने जस्ता कुराहरू पनि सुनाउने गर्नुहुन्छ। आखिर यो टाउको दुखाइ कस्तो खालको समस्या हो, यसले दीर्घकालमा कस्ता खालका रोगहरू निम्ताउन सक्छ, यही फेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि स्नायु, नसा तथा मेरुदण्ड रोग विशेषज्ञ डाक्टर सुशील मोहन भट्टराई हुनुहुन्छ। उहाँ वीर अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, अब लागौँ उहाँसँगको कुराकानीतर्फ। डाक्टर साहब, यहाँलाई स्वागत छ नेपाल मञ्चको स्वास्थ्य मञ्चमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
डाक्टर साहब, अब अहिले गर्मीको सिजन पनि छ, गर्मी सुरु हुँदैछ भनौँ न। धेरैलाई चाहिँ टाउको दुखेको भनेर सुनाउनुहुन्छ क्या?
हजुर।
यो टाउको किन दुख्छ डाक्टर साहब?
हाम्रो मौसम परिवर्तनको समयमा खास गरेर र विभिन्न खालको तनावहरू जस्तो फिजिकल स्ट्रेस जो विद्यार्थीलाई हुन्छ, कामकाजी महिला कामकाजी पुरुषहरूलाई हुन्छ, त्यसपछि मानसिक तनाव जुन चाहिँ फेरि विद्यार्थीलाई हुन्छ, पारिवारिक तनावका कारणले हुन्छ र यस्तो खालको तनावजन्य स्थिति पैदा हुँदाखेरि टाउको दुख्ने समस्या अलि बढ्दै जाने हुन्छ। त्यसलाई टेन्सन टाइप हेडेक भनिन्छ र यो सबभन्दा कमन फर्म अफ हेडेक पनि हो। टाउको दुखाइको सबभन्दा मुख्य कारणमै यो पर्छ र यसको एउटा टिपिकल प्याटर्न हुन्छ, जस्तो कि तपाईँको टाउको दुख्न अर्ली मर्निङमा तपाईँ उठ्दाखेरि एकदम फ्रेस उठ्नुहुन्छ, त्यसपछि तपाईँको बिस्तारै 9, 10, 11, 12 बजीतिर अलिअलि निधारमा टाइटनेस जस्तो, अलिकति यहाँनिर कसिया जस्तो महसुस हुन थाल्छ, टाउको कसिएको जस्तो, पछाडि यो गर्दनमाथिको भाग कसिया जस्तो चाहिँ महसुस हुन थाल्छ र त्यसपछि दिउँसो 3-4 बजीतिर अलिअलि गरेर टाउको दुखाइ बढ्दै जान्छ र साँझमा म्याक्सिमम दुख्छ। कस्तो खालको भन्दा कसिएको खालको दुखाइ, ब्यान्ड जस्तो चाहिँ टाउकोमा केही कुराले कसिया जस्तो दुख्न थाल्छ। यो किन हुन्छ त भन्दा जसै तपाईँको दिन बिल्डअप हुँदै जान्छ र तपाईँ तनावजन्य क्रियाकलापमा हुनुहुन्छ, आइदर फिजिकल भौतिक तनाव अथवा मानसिक तनाव भने तपाईँको के हुन्छ त यो टाउको मासुहरू जुन हुन्छ, यो बाहिरको स्क्याल्पको मासुहरू, यो मासुहरूमा एउटा एक किसिमको जकडन, एउटा चाहिँ तनाव आउँदै जान्छ र बिस्तारै यो तनावले रिलिफ पाएन। सिम्पल हामीले बुझ्दाखेरि यो निधार अगाडिको भाग नै हाम्रो कहिलेकाहीँ एकदमै खुम्चिएर हामी एकदम चिन्तामा बसेको बेलामा यो खुम्चिन्छ। यो खुम्चिने जुन कुरा छ यो यही नै एउटा तनाव हो। यो धेरै बेरसम्म चाहिँ मासु खुम्चिरहँदाखेरि त्यसमा एउटा चाहिँ ल्याक्टिक एसिड जम्मा हुँदै जान्छ र त्यो मासुमा एउटा दुखाइको सञ्चार हुँदै जान्छ र त्यो टाइटनेस खुल्न पाएन भनेको तपाईँले रिल्याक्स हुनु भएन भने इभेन्चुअली 2-4 घन्टामा त्यो टाउको दुखाइ म्याक्सिमम भएर जान्छ। र यही कुरो दैनिक हुन थाल्यो, दैनिक नै तपाईँले आफ्नो जीवनचर्यामा रिल्याक्स हुने जुन चाहिँ आराम महसुस गर्ने एउटा प्रक्रियालाई ल्याउनु भएन अथवा तपाईँको जिउमा केही कुराहरूको कमी भयो, जसमध्ये 1 नम्बर पानीको कमी, 2 नम्बर केही पोषण तत्त्वहरूको कमी अथवा तपाईँको पेटका समस्याहरू, अरू कुनै रोगहरू जसमा तनाव, शरीर चाहिँ सधैँ तनावमा रहन्छ, त्यस्तो खालको अवस्था भयो भने यो टाउको दुखाइ चाहिँ दीर्घकालीन टाउको दुखाइ जसलाई हामी क्रोनिक हेडेक भन्छौँ, क्रोनिक हेडेकमा यो जान सक्छ र यसरी नै यो टाउको दुखाइ हुने हो।
डाक्टर साहब, अब धेरैले टाउको दुख्ने बित्तिकै मलाई त माइग्रेन छ भन्ने सुनिन्छ क्या, आफैले त्यसो अलिकति नेपालमा चाहिँ यो अलिक सामान्यकरण भनौँ न माइग्रेनलाई त्यसरी बुझ्नुहुन्छ। यो माइग्रेन भएको र नभएको अवस्थाको टाउको दुखाइलाई चाहिँ कसरी छुट्याउन सकिन्छ?
सो हामीले डिस्कस गरेको टेन्सन टाइप हेडेक पछि कमन हेडेकमा यही माइग्रेन हेडेक पर्छ। तर माइग्रेन हेडेकको प्याटर्न अलिकति फरक हुन्छ र माइग्रेन हेडेकको कारणहरू पनि फरक र त्यसको ट्रिगरहरू नै फरक हुन्छ। युजुअली माइग्रेन हेडेक वंशाणुगत आउँछ र यो अर्ली एजमा सुरु हुन्छ, जस्तो कि 13-14 वर्षको उमेरमा यो टिनेजमै सुरु भइसक्छ धेरै जसोलाई। यो एपिसोडिक हेडेक हुन्छ, तपाईँलाई कहिले पनि लगातार दुख्ने सधैँ भइरहँदैन। सुरुमा यो महिना 2 महिना 6 महिनामा एकचोटि, वर्षमा एक दुईचोटि त्यसरी दुख्नेबाट सुरु हुन्छ। तर जुन जुन बेला दुख्छ कडा दुख्छ र एउटा स्पेसिफिक फिक्स्ड प्याटर्नमा दुख्छ। जस्तो कि प्राय व्यक्तिहरूले भन्ने टाउको दुखाइ कस्तो हुन्छ त माइग्रेनको भन्दा, पहिला सुरु मेरो टाउको दुख्नेवाला छ भने केही वार्निङ साइनहरू आउँछ, त्यसलाई हामी औरा भन्छौँ। जस्तो कि नाक पोल्ने, कान कराउने, आँखा धमिलो हुने अथवा शरीरको कुनै भागमा झमझमाएको महसुस हुने र त्यसपछि बिस्तारै 10-15 मिनटपछि खास गरी टाउको एक भाग, मुख्य गरेर दाहिने अथवा देब्रे आँखादेखि पछाडिको भागमा चाहिँ टाउको दुखाइ सुरु हुँदै जान्छ र त्यो टाउको दुखाइ तुरुन्तै आधा घन्टा 45 मिनटभित्रै एकदम कडा टाउको दुखाइ ब्लिक ब्लिक गर्ने खालको थ्रबिङ हेडेक भन्ने भन्छौँ हामी, ब्लिक ब्लिक गर्ने खालको टाउको दुखाइ हुन्छ। तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो छोडेरै आराम गर्नुपर्ने स्थिति आउँछ। त्यस्तो खालको टाउको दुखाइलाई चाहिँ हामी माइग्रेन टाउको दुखाइ क्लासिकल माइग्रेनको क्याटेगोरीमा राख्छौँ। यसबाहेक माइग्रेनका थुप्रै अरू भेराइटीहरू, अरू खालका क्लासिफिकेसनहरू पनि छन्। क्लासिकल चाहिँ यस्तो हुन्छ र माइग्रेन हेडेक चाहिँ तपाईँको एउटा चाहिँ फिक्स्ड प्याटर्नमा, एउटा चाहिँ एउटा रुटिनमा, एउटा चाहिँ पिरियडमा चाहिँ आउने गर्छ, एपिसोड जस्तोमा आउने गर्छ। र यसको चाहिँ कसै कसैमा ट्रिगरहरू पनि भेटिन्छ, जस्तो कि खानाको ट्रिगर हुन्छ, कुनै स्पेसिफिक खालको, जस्तो करेला खाएपछि टाउको दुख्ने, कुनै दिन भोज खाएको छ मासु खाएपछि टाउको दुख्ने, कसैलाई पेय पदार्थले टाउको दुख्ने, कोक, फ्यान्टा अथवा दुधले टाउको दुख्ने, त्यो ट्रिगर गर्छ र त्यो एउटा स्पेसिफिक प्याटर्नमा अलवेज रेगुलरली गर्छ। सो त्यस्तो खालको ट्रिगरहरूले चाहिँ टाउको दुखाइलाई सुरु गराइदिन सक्छ र त्यसलाई हामी माइग्रेन हेडेक भन्छौँ।
हजुर डाक्टर साहब, अब यो माइग्रेन के कारणले हुन्छ भन्ने कुरातिर पनि जाउँ न।
सो माइग्रेनको एउटा पक्ष देखिएको भनेको चाहिँ यसको जेनेटिक ऊ हुन्छ, यसको फ्यामिलियल हुन्छ, यो चाहिँ परिवारमा चल्ने एउटा रोगमा पर्छ, एउटा कारण त्यो भयो। त्यो बाहेक अरू कोर यसको कारण यही व्यक्तिलाई यसरी नै माइग्रेन हुन्छ भन्ने कारण चाहिँ देखिएको छैन र टाउको यी सामान्य खालका टाउको दुखाइहरूको त्यस्तो स्पेसिफिक कारण खोजेर भेटिँदैन। ट्रिगर चाहिँ यसको पत्ता लगाउन सकिन्छ माइग्रेनको एउटा फुड डायरी अथवा चाहिँ एउटा हेबिचुअल आफ्नो डेली लाइफस्टाइल डायरी मेन्टेन गर्न थाल्यौँ हामीले भने।
हजुर डाक्टर साहब, यो माइग्रेनलाई चाहिँ अघि तपाईँले पनि भन्नुभयो दुईवटा एपिसोडिक र माइग्रेन र क्रोनिक माइग्रेन। अब यो विभाजन गर्दा यो दुइटै माइग्रेन हुँदा चाहिँ एकै किसिमको लक्षण देखिन्छ कि यी दुईटामा चाहिँ फरक फरक लक्षण देखिन्छ, अथवा मलाई चाहिँ एपिसोडिक माइग्रेन भयो अथवा क्रोनिक माइग्रेन भयो भनेर चाहिँ कसरी बुझ्ने अथवा छुट्याउने त?
सो माइग्रेन को बेसिकली हामीले बुझ्दाखेरि एउटा सामान्य व्यक्तिले बुझ्नु पर्यो भने के बुझ्नु पर्यो त भन्दा यो एउटा प्याटर्नमा आउँछ, हप्ताको एकचोटि, महिनाको एकचोटि, 2 महिनामा एकचोटि, 6 महिनामा एकचोटि एउटा प्याटर्नमा आउँछ, एउटा स्पेसिफिक चरित्रको हुन्छ। यसको मैले जे अघि बयान गरेँ त्यो एउटा स्पेसिफिक चरित्र यसको क्यारेक्टर यसको हुन्छ युजुअली। त्यसपछि तपाईँको त्यही हेडेक कसै कसैलाई कस्तो हुन्छ, माइग्रेन हेडेक नै भएको व्यक्तिलाई भने सुरुमा हामीसँग आउने बिरामी त्यसरी नै आउनुहुन्छ, जस्तो कि 13 वर्षको उमेरमा पहिलो एट्याक उहाँले महसुस गर्नुभएको, अहिले उहाँ 30 वर्षको हुनुहुन्छ। पछिल्लो एक वर्षदेखि चाहिँ उहाँलाई माइग्रेनको हेडेकको प्याटर्न चेन्ज हुन थालेको छ। जस्तो कि पहिला वर्षमा दुईचोटि दुख्थ्यो भने अब एक वर्ष भयो महिनामै दुईचोटि दुख्न थालेको छ र हरेकचोटि दुख्दा 2-3 दिनसम्म दुख्छ हो। सो यो प्याटर्न भनेको चाहिँ अब chronic headache, chronic migraine headache र अलिकति कडा हुँदै गएको सिम्टम हो भन्ने कुरा बुझ्न थालियो। सो यसरी चेन्ज हुन्छ। र त्यसपछि अर्को हुन्छ जुन टेन्सन टाइप हेडेककै तपाईँको कन्टिन्युएसन डेली बेसिसमै तपाईँलाई दुख्न थाल्यो, तपाईँको लाइफस्टाइलै यति तपाईँले याद गर्न सक्नु भएन कि यति धेरै स्ट्रेस बढ्यो कि त्यो टेन्सन टाइप हेडेक नै तपाईँको क्रोनिक हेडेक भएर दैनिकै तपाईँलाई 4 बजेपछि अब टाउको दुख्ने, सुत्नुपर्ने स्थिति अथवा काम गर्न नसक्ने स्थिति हुने थाल्छ।
हजुर डाक्टर साहब, अघि तपाईँले उमेरको कुरा पनि गर्नुभयो, यो एउटा त जेनेटिकबाटै, जेनेटिक नै हो यसको प्रब्लम, तर उमेर समूह अथवा 14-15 वर्षपछि नै त्यो फिल गर्छ भनेर भन्नुभयो। कुन उमेर समूहमा चाहिँ बढी यस्तो समस्या देखिन्छ सर, यो केही छ त्यस्तो?
सो माइग्रेनको टिपिकल भनेको टिनेजमा, टिपिकल क्याटेगोरी भनेको टिनेजमा सुरु हुन्छ र यो 40-45 वर्षको उमेरसम्म रहन सक्छ। त्यसपछि युजुअली फिमेलमा हामीले कुरा गर्दा रिप्रोडक्टिभ एज ग्रुपमा तपाईँको महिनावारी सुरु भएपछि सुरु हुन्छ, महिनावारी सकिँदाखेरिसम्म यो कम भएर जान्छ। त्यो बाहेक कुनै कुनै अब अपवादहरू रहन्छन्, जस्तो कि माइग्रेन हेडेक अब 25-30 वर्षको 30 वर्ष पछिको उमेरमा सुरु हुने अथवा 40को हाराहारीमा सुरु हुनेहरू चाहिँ अपवादहरू हुन्, त्यो चाहिँ युजुअल प्याटर्नमा पर्दैन, त्यस्तो हुन्छ।
अब यो धेरै तनाव लिने व्यक्तिहरूलाई बढी हुन्छ भन्नुभयो होइन?
हजुर,
अब धेरै नेताहरूमा पनि यस्तो समस्या छ भन्ने सुनिन्छ होइन? अझ अमेरिकामा त अस्ति राष्ट्रपतिको चुनावमा यस्तै यस्तै समस्या देखियो भन्ने कुरा पनि आयो होइन?
एक्ज्याक्टली
त्यो समस्यालाई चाहिँ निराकरण गर्नको लागि अथवा त्यो समस्या माइग्रेन चाहिँ हुन नदिनको लागि चाहिँ के गर्न सकिन्छ रहेछ?
हो। अब ट्रिटमेन्ट कसलाई गर्ने त? सो औषधि कसले खाने भन्दाखेरि जब तपाईँको टाउको दुखाइ दैनिकै रूपमा तपाईँलाई अथवा हप्ताकै 2-3 चोटि तपाईँलाई कामै छोड्नुपर्ने गरेर यसले दुःख दिन थाल्यो भनेपछि यो अब हातबाट बाहिर गयो भन्ने बुझ्नुपर्छ। त्यस्तो व्यक्तिले एउटा रेगुलर ट्रिटमेन्ट चाहिँ सुरु गर्नुपर्ने हुन्छ यस सम्बन्धी विशेषज्ञलाई देखाएर। यो खालको ट्रिटमेन्टलाई केही समय हामीले कन्टिन्यू गर्नुपर्छ, मानौ 6 महिना, मानौ 1 वर्ष हामीले कन्टिन्यू गर्नुपर्छ। र त्यो बिचमा त्यो ट्रिटमेन्टकै भरमा बसेर औषधिले मलाई निको हुन्छ भन्ने पनि होइन। यो बिचमा तपाईँले आफ्नो जीवनचर्यामा केही परिवर्तनहरू स्पेसिफिकली ल्याउनुपर्छ, जसले तपाईँको यदि माइग्रेन हेडेक रहेछ भने पनि त्यसको इन्टेन्सिटीलाई घटाउँछ अथवा कन्ट्रोलै गरिदिन्छ। टेन्सन टाइप हेडेक रहेछ भने पनि त्यसको इन्टेन्सिटीलाई कम गरिदिन्छ अथवा कन्ट्रोल कम्प्लिटली निको गरिदिन्छ। त्यो लाइफस्टाइलमा ल्याउनु पर्ने चेन्जेसहरू के के हुन् त भन्दा, जस्तो अघि हामीले माइग्रेनमा कुरा गऱ्यौँ, यदि तपाईँको फुड ट्रिगर छ अथवा तपाईँको लाइफस्टाइल ट्रिगर छ भने त्यो ट्रिगरलाई तपाईँले कन्ट्रोलमा लिनु पर्यो। इन जेनरल एडभाइस भन्नुपर्दाखेरि टिनेजमा जङ्क फुड जुन हामी प्याकेज खानेकुराहरू खान्छौँ, बटल्ड बेभरेजहरू खान्छौँ, विभिन्न खालको पेय पदार्थहरू खान्छौँ, अथवा तपाईँको अम्मल छ तपाईँलाई रक्सी चुरोटको भने त्यस्तो क्याटेगोरीको खानाहरू हामीले खान छोड्नुपर्छ। र एउटा सामान्य जुन हामीले नेपाली खाना मानौँ, नेपाली खाना, ताजा नेपाली खाना भनेको एउटा होलिस्टिक फुड हो, त्यसमा सबै कुरा हुन्छ। त्यो बाहेक प्याटर्न खानाको, खाली पेट कति बेला खाने एउटा रुटिन हामीले सेट गर्नुपर्छ खानामा, यो भयो। त्यो बाहेक यदि खानामै ट्रिगर आइडेन्टिफाई हुन्छ भने एउटा फुड डायरी भन्ने मेन्टेन हामीले गर्न सक्यो भने त्यो खानामा ट्रिगर छ भने त्यो पत्ता लाग्छ र त्यो ट्रिगर गर्ने फुडलाई हामीले अभोइड गऱ्यो भने टाउको दुखाइ 50% त्यहीँ घटिहाल्छ। त्यसपछि आउँछ तपाईँको पानी इन्टेक। पानी इन्टेक कति गरिराख्नु भएको छ त, दैनिक तपाईँले कति पानी पिइराख्नु भएको छ। युजुअली मैले मेरो बिरामीहरूसँग डिल गर्दा के भेटेको छु भन्दाखेरि टाउको दुख्ने क्रोनिक हेडेक भएको बिरामीले प्राय आफ्नो पानी कति खान्छु भन्ने उहाँलाई आइडिया हुँदैन र फ्यामिली मेम्बरसँग अथवा चाहिँ बिरामीका आमा बुवा अथवा बिरामीका छोराछोरीसँग सोध्यो भने त्यो टप पानी कमै हुन्छ र नापेको हुन्छ। सो तपाईँले आफ्नो पानी इन्टेक चाहिँ मोनिटर गर्न थाल्नुहोस्। के भन्ने, कति पिउनुहुन्छ त पानी, दिनको 1 लिटर, 2 लिटर, 3 लिटर, एउटा बोतल एउटा फिक्स गर्नुहोस् आफ्नो र त्यही बोतलबाट दैनिक बिहानदेखि बेलुकासम्म मैले यति पानी पिएँ भन्ने एउटा हिसाब राख्न थाल्नुहोस्। त्यो बाहेक अरू खाएको पिएको पानीलाई हिसाब गर्नु परेन। फिक्स मिनिमम एउटा मानौँ 2 लिटरको बोतल तपाईँले लिनुभयो भने 2 लिटर त बिहानदेखि बेलुकासम्म भ्याइयो भने मिनिमम 2 लिटर त पिइयो। सो त्यो पानी इन्टेक हामीले रेगुलराइज गर्नुपर्छ। त्यसपछि आउँछ निन्द्रा। मान्छेले इग्नोर गर्ने र खास गरी मोडर्न अहिले एजमा एकदमै राति चाहिँ जिउँदै बस्ने, त्यो राति नसुत्ने टाइममा त्यो चाहिँ एउटा चाहिँ प्याटर्न अहिले एकदम देखिन थालेको छ हरेक एज ग्रुपमा, चाहे गृहिणी चाहे पढाइ गर्ने विद्यार्थी सबैमा देखिन थालेको छ। र निन्द्राकोलाई हामीले इग्नोर गर्नु भनेको आफ्नो स्वास्थ्यसँग ठुलो खेलवाड गर्नु हो। यदि तपाईँ वयस्क हुनुहुन्छ र तपाईँ 10 बजेभन्दा उता काम विशेषले परेको दिन बाहेक रेगुलर नै तपाईँ 10 बजेभन्दा उता सुत्न गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनमा रोग बिस्तारै निम्ताइ नै रहनु भएको छ। यति कुरा तपाईँले बुझ्नुपर्छ। कुनै पनि डेली रुटिनमा 9-10 बजेभन्दा उता सुत्न हुँदैन, त्योभन्दा अगाडि सुतिसकेका हुनुपर्छ भने सुत्नभन्दा केही समय अगाडि, आधा एक घन्टा अगाडि माइन्डलाई शान्त हुने वातावरण बनाइसक्नुपर्छ। जस्तो कि फोन स्क्रोलिङ छोड्नुपर्छ, टिभीमा अलिकति लाउड साउन्ड आउने खालका, अलिकति एक्टिभिटी बढी भएका दृश्य धेरै चाहिँ हाइपर एक्टिभ भएका कुराहरू गर्न हेर्न हुँदैन। लाइट, एम्बियन्ट लाइटलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ, रुमको उज्यालो चहकिलो बत्तीहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ भने हाम्रो स्ट्रेसलाई पनि त्यो बेलामा हामीले अलिकति कन्ट्रोल गर्न थाल्नुपर्ने हुन्छ। सुत्ने बेलामा मनमा कुरा गन्थन गर्ने, खेलाउने ह्याबिट हुन्छ धेरैजनाको, त्यो हामीले ह्याबिटलाई चाहिँ कन्ट्रोल गर्दै बिस्तारै जानुपर्ने हुन्छ।
डाक्टर साहब, अर्को कुरा, जब टाउको बेसरी दुखेको अवस्था हुन्छ होइन, त्यो बेलामा कतिपयले चाहिँ यौन सम्बन्ध पछि पनि हामीलाई चाहिँ रिलिफ हो भन्नुहुन्छ, यो केही कनेक्सन हुन्छ कि के हुन्छ?
सो स्ट्रेस रिलेटेड टाउको दुखाइ छ भने कुनै पनि रिल्याक्सेसन टेक्निक, जस्तो तपाईँ एउटा स्वस्थ शारीरिक सम्पर्कको तपाईँ सम्बन्धमा हुनुहुन्छ भने त्यसले तपाईँलाई एउटा स्ट्रेस रिलिफ गर्ने हिसाबले भएको र त्यो बाहेक यदि तपाईँको कुनै मानव शरीरमा टाउकोमा रोग छ भने त कतिपय अवस्थामा कडा किसिमका शारीरिक व्यायाम अथवा चाहिँ शारीरिक गतिविधिहरू गर्दाखेरि टाउको दुखाइ बढ्ने पनि हुनसक्छ। त्यसको चाहिँ एउटा दुइटै पाटो छ भनौँ, रिल्याक्सेसन भएर तपाईँको टाउको दुखाइ घट्ने एउटा पाटो हो भने त्यो गतिविधिको क्रममा चाहिँ ब्लड प्रेसर र रक्त सञ्चार बढेर तपाईँको टाउकोमा विभिन्न खालको दुर्घटना हुन सक्ने सम्भावना पनि भएका पनि देखिन्छ।
अलि ब्लड प्रेसरको कुरा अलिकति पछाडि आउला डाक्टर साहब। अब कुन अवस्थामा चाहिँ अस्पताल जाने, किनकि अब टाउको दुखेकोलाई चाहिँ अलिकति हाम्रो समाजमा एउटा सामान्य रूपमा पनि लिन्छ, अथवा तपाईँले अघि भने जस्तो पानी खाएपछि एकछिनमा ठिक हुन्छ, अथवा चिकित्सकको सल्लाह बिनै अब पेन किलरहरू खाने पनि छ क्या हाम्रो समाजतिर होइन। ठ्याक्कै डक्टरको नजिक जाने अथवा डक्टरलाई चाहिँ आफ्नो कुरा राख्ने भन्ने चाहिँ कुन टाइममा हो डाक्टर साहब?
सो यो टाउको दुखाइ भने यति यति कमन लक्षण हो कि यसको हरेकचोटि उपचार खोज्नु जरुरी चाहिँ हुँदैन। सामान्य जीवनचर्यामा परिवर्तन त हामीले कुरा गरिसक्यौँ। त्यो बाहेक यदि जुन तपाईँले भन्नुभयो कि पेन किलर खानुपर्छ होइन, ओभर the counter ड्रग्सहरू हामीले लिएर खाने गर्छौँ, यदि तपाईँको पेन किलरै खानुपर्ने गरेर हप्ताको 2-3 चोटिभन्दा बढी अथवा दैनिकै रूपमा अथवा एकचोटि एउटा एपिसोड दुख्दाखेरि 3, 4, 7 दिन 15 दिनभन्दा बढी दुख्ने त्यस्तो खालको प्याटर्नमा यदि तपाईँको टाउको दुखाइ गएको छ अथवा लामो समयदेखि तपाईँलाई टाउको दुखिरहेको थियो एउटा प्याटर्नमा, त्यो प्याटर्न परिवर्तन भएको छ अथवा तपाईँ 35-40 वर्षको हाराहारीमा पुगिसक्नु भएको छ अथवा त्योभन्दा माथिको एज ग्रुपको व्यक्ति हुनुहुन्छ र पहिलोचोटि तपाईँलाई टाउको दुखेको छ, कडा खालको टाउको दुखाइ भने त्यस्तो अवस्थामा तपाईँले तुरुन्त चिकित्सकसँग सल्लाह लिनु, प्रपर चिकित्सक, नसा सम्बन्धी चिकित्सकसँग तपाईँले सल्लाह लिएर आफ्नो त्यो टाउको दुखाइलाई राम्रोसँग त्यसलाई निदान गर्नुपर्छ। ओभर the counter drugs खाने भनेको त्यो कुनै पनि किसिमले राम्रो लक्षण होइन। किन भन्दाखेरि एउटा त त्यस्ता किसिमका अनरेगुलेटेड दबाईहरू तपाईँले सिधै खाँदाखेरि, पसलबाटै लिएर खाँदाखेरि त्यो दबाईका साइड इफेक्टहरू तपाईँले भोग्नुपर्ने हुन्छ र ती साइड इफेक्टहरूले कहिलेकाहीँ अर्गन ड्यामेजहरूसम्मका साइड इफेक्ट हुने भएको हुनाले यो पेन किलर मिसयुज चाहिँ राम्रो कुरा होइन। यदि त्योसम्म पुगिसकेको छ भने प्रपर नसा सम्बन्धी चिकित्सककै सल्लाह लिएर तपाईँले राम्रोसँग आफ्नो निदान गरेको राम्रो टाउको दुखाइलाई।
हजुर, अघि तपाईँले ठ्याक्कै जोड्नु भएको थियो प्रेसरको कुरा होइन।
हजुर
अब सुगर प्रेसर त नेपालीले चाहिँ पचाउँछन् भनेर पनि यसको भनिन्छ, तर टाउको दुखाइसँग प्रेसरको पनि कनेक्सन तपाईँले भन्नुभयो डाक्टर साहब होइन।
हजुर
अब प्रेसर छ थाहा छ आफूलाई पनि होइन, तर प्रेसर भइसकेपछि यसको औषधि सेवन गर्न चाहिँ हामी डराउँछौँ क्या, यो चाहिँ बानी लाग्छ खाएपछि चाहिँ दीर्घकालसम्म चाहिँ प्रेसरको औषधि खानुपर्छ भन्ने छ।
हजुर।
के हो यो प्रेसरको औषधि चाहिँ बिचमा छोड्न मिल्ने हो कि त्यो जुन बाहिर आएको छ र्युमर जस्तो चाहिँ खाइरहनु पर्ने के हो, यसबारे अलिकति प्रश्न पारिदिनुहोस् न।
ब्लड प्रेसर भनेको शरीरमा रगतको मुटुले पम्प गर्दाखेरिको त्यो चाप हो। त्यो चापले शरीरभरि ब्लडलाई सञ्चार गर्नलाई मद्दत गर्छ। यसको एउटा रेन्ज हुन्छ जसलाई सामान्य रूपमा हामीले पब्लिकले बुझ्ने भनेको 120 बाई माथि 120 का मुनि तल 80 को हाराहारीमा यदि तपाईँको ब्लड प्रेसर छ भने त्यो सामान्य हो। तर तलको ब्लड प्रेसर 60 सम्म अथवा माथिको ब्लड प्रेसर तल 90 सम्मलाई हामीले 90/60 देखि 120/80 सम्मलाई हामीले सामान्य रूपमै मान्ने गरेका छौँ। यदि तपाईँको कुनै पनि कारणले प्रेसर बढ्न थालेको छ भने त्यसका अब अहिले विश्व स्वास्थ्य सङ्गठनले विभिन्न ग्रेडहरू दिएका छन्। सामान्य बढेको छ, बोर्डर लाइन बढेको छ हैन, अथवा इन्टरमिटेन्ट कहिलेकाहीँ बढ्ने घट्ने भइरहेको छ भने तपाईँ अब ब्लड प्रेसरको रोगी हुनतिर गइराख्नु भएको छ। त्यो अवस्थामा सामान्य दैनिकी लाइफस्टाइलमा चेन्जेस, व्यायाम, जति पनि हामीले ट्रेडिसनल उपायहरू गर्छौँ टाउको यो ब्लड प्रेसर कम गर्नको लागि, तितेपाती खाने, कलेला खाने, कागती पानी खाने, यी सब कुराहरू त्यो बेलामा गर्ने हो। यदि तपाईँको ब्लड प्रेसर रेगुलर नै हाई बस्न थालेको छ, यदि तपाईँको ब्लड प्रेसरले टाउको दुख्ने, यो हाम्रो घिच्रो दुख्ने भन्छौँ हामीले, यो पछाडिपट्टि गर्दन माथिको भागमा गरुङ्गो भएर लुच्ने तान्ने त्यस्तो हुन थालेको छ, अथवा मुटुको चालहरू बढेर आउने, अथवा चाहिँ तपाईँलाई कहिलेकाहीँ गाह्रो नाथ्री फुट्ने त्यस्तो हुन थालेको छ भने ती चाहिँ वार्निङ साइनहरू हुन्। त्यसमा तपाईँले टाउको दुखाइको लागि औषधि खान सुरु गर्नु नै राम्रो हुन्छ। जुन एउटा व्यापक भ्रम मिथ्या छ हाम्रो जनमानसमा कि टाउको दुखाइको औषधि सुरु गरेपछि त जीवनभर खानुपर्छ, बानी लाग्छ, त्यो औषधि राम्रो होइन भन्ने, यी भनेका मिथ्या हुन्। यसले गर्दाखेरि तपाईँले यदि टाउको दुखाइको अथवा चाहिँ यो ब्लड प्रेसरको हाई भएको दबाई राम्रोसँग खानु भएन, समयमा खानु भएन भने जुन ब्लड प्रेसर बढेर यदि अन्तिममा गर्ने जुन असरहरू छन् ती असर असाध्यै खराब छन्। जस्तो कि एक नम्बर पक्षघात, ब्रेन हेमरेज, हृदयघात, ती बाहेक लामो समय ब्लड प्रेसर हाई हुँदाखेरि आँखा, किडनी जस्ता अङ्गहरूमा यसले चाहिँ नराम्रो दीर्घकालीन असरहरू पार्न थाल्छ। के दबाई छोड्न मिल्छ त भन्दा मिल्छ, प्रेसर तपाईँ घटाउनुहोस्। दबाई खाँदा खाँदै तपाईँले जति पनि दबाई बाहेकका गर्नुहुन्छ उपायहरू, जस्तो कि व्यायाम, आयुर्वेद, होमियोप्याथ, ती पनि कन्टिन्यू गर्नुहोस् र तिनीहरूले तपाईँको ब्लड प्रेसर भोलि कन्ट्रोलमा ल्याए र तपाईँलाई औषधिको आवश्यकता नपर्ने देखियो भने डोज घटाउँदै गएर औषधि आउट पनि गर्न सकिन्छ। त्यो सधैँ खानुपर्छ, जबसम्म ब्लड प्रेसर हाई छ तबसम्म खानुपर्छ। यदि तपाईँको जीवनभरि नै ब्लड प्रेसर हाई छ भने जीवनभरि खानुपर्ने हुन्छ। सो यो ब्लड प्रेसरको सामान्य रूपमा बुझ्दा यति हो कुरा।
अनि अब फेरि म फेरि टाउको दुखाइतर्फै फर्किन चाहेँ डाक्टर साहब, यो प्रेसर बिचमा अर्को कुरा के छ भन्दाखेरि अब ब्रेन ट्युमर भयो भन्ने पनि सुनिन्छ।
हजुर हजुर
पहिला टाउको दुख्यो, पछि चाहिँ ब्रेन ट्युमर भयो भन्ने पनि सुनिन्छ क्या डाक्टर साहब, होइन?
हजुर हजुर।
यो कोहीलाई चाहिँ नदुखेको पनि ब्रेन ट्युमर भएको सुनिन्छ कि ब्रेन ट्युमर हुँदाखेरि चाहिँ टाउको दुख्ने त्यो कमन कज हो कि होइन?
ब्रेन ट्युमरमा टाउको दुख्ने भनेको एउटा लक्षण हो। जुन ब्रेन ट्युमर चाहिँ टाउको दुखाइ हुने एरियाहरूमा छ, सुरु भएको छ भने त्यसले टाउको दुखाइदिन्छ। जुन ब्रेन ट्युमरले टाउकोभित्र प्रेसर क्रिएट गरिरहेको छ, जसलाई हामी इन्ट्राक्रानियल प्रेसर भन्छौँ, त्यो प्रेसरलाई चाहिँ बढाइरहेको छ। जस्तो कि ट्युमर आफू पनि सुन्निराखेको छ, वरिपरिको ब्रेनलाई पनि सुन्निने क्रममा लगिरहेको छ, अथवा भित्र पानी जम्न थालेको छ ट्युमरले बाटो ब्लक गरेर, अनि त्यस्तो अवस्थामा कडा खालको टाउको दुखाइ हुन थाल्छ। त्यो बाहेक के ट्युमरमा सधैँ टाउको दुखाइ दुख्ने हुन्छ अथवा हरेक टाउको दुखाइ ट्युमर हो त भन्दा होइन। टाउको नदुखिकन पनि ब्रेन ट्युमर हुनसक्छ र त्यस्ता ब्रेन ट्युमरहरूका लक्षण एकदमै बिजार हुन्छन्। जस्तो कि तपाईँको लामो समय मानसिक रोगी भनेर मानसिक रोगको औषधि खाइरहेको, सामाजिक रूपमै अवहेलना भइरहेको महिला एकजना आउनुभयो हाम्रोमा, 10 वर्षदेखिको लक्षण उहाँको। अन्त्यमा कसैले एमआरआई गराइदिनु भएछ, उहाँको टाउकोमा 6 सेन्टिमिटरको ट्युमर देखियो। त्यो ट्युमर निकालेको 6 महिनामा उहाँ एकदम पहिला जस्तै सामान्य हुनुभयो। भनेपछि टाउको दुखाइको लक्षण त्यस्तो। अर्को एकजना युवा हाम्रोमा आउनुभयो, उहाँले को मुख्य लक्षण थियो उहाँको हरेक दिन राति तन्द्रामा उहाँलाई एकदमै नाइटमेयर्स भन्छ, खराब सपना आउने, एकदमै रेगुलर प्याटर्नमा आउने। त्यसपछि यो देजाभु भन्ने एउटा फिलिङ हुन्छ कि यो मैले पर्सिभ गरिरहेको यो रियालिटी नै फरक भएको जस्तो चाहिँ त्यस्तो त्यो किसिमको चाहिँ एउटा भ्रम जस्तो चाहिँ फिलिङ आउने, त्यस्तो खालको लक्षण मात्रै लिएर आउनु भएको युवाको हामीले इइजी गऱ्यौँ पहिला। इइजी गर्दा प्याटर्न टाउको इलेक्ट्रो एन्सेफालोग्रामको प्याटर्न गडबड देखियो। त्यसपछि हामीले एमआरआईमा गयौँ, एमआरआईमा जाँदाखेरि टाउकोमा ट्युमर भेटियो। सो टाउको नदुख्ने लक्षण भइकन पनि यसरी मानसिक रोगको रूपमा यसरी चाहिँ सपना बिग्रिने जस्ता समस्या, त्यस्तो खालको समस्या लिएर कतिपयचोटि एकैचोटि विकनेस, तपाईँको पक्षघात, लिएर टाउको ट्युमरहरू आउने गर्नुहुन्छ। सो टाउको दुखाइ एउटा पक्ष हो ब्रेन ट्युमरको, सबै चाहिँ होइन।
अर्को कुरा ठ्याक्कै टाउकोकै समस्याले होला डाक्टर साहब, कतिपय व्यक्तिहरू चाहिँ बिहानमा चाहिँ शौचालयमा चाहिँ लडेको भन्ने पनि सुनिन्छ, यो खास किन चाहिँ लड्छन् त शौचालयमा?
एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। सबैभन्दा कमन अघि ब्लड प्रेसरसँगै हामीले यो जोड्नुपर्छ। ब्लड प्रेसरका रोगी जो औषधि खाइरहनु भएको छैन अथवा अन एन्ड अफ औषधि खाने छोड्ने आफ्नै मनले अथवा डोज नबढाउने, सामान्य डोजमा औषधि सुरु गरियो तर प्रेसर कन्ट्रोल भएन अनि डोज बढाउन नमान्ने, सो खालको बिरामीहरूले प्राय तपाईँले याद गर्नुभएको होला कि बिहानमा खास गरी पाइखाना टोयलेट बाथरुम जाँदाखेरि बेहोस भएर लड्ने अथवा पक्षघात भएर लड्ने त्यो किसिमको चाहिँ देखिन्छ, जसमा चाहिँ टोयलेटमा लडेपछि पक्षघात भएको भनिन्छ, लडेपछि बेहोस भएको भनिन्छ, तर एक्चुअली सो व्यक्ति बेहोस भएर ब्रेन हेमोरेज भएर अनि लड्नु भएको हुन्छ। र त्यो किन हुन्छ त भन्दाखेरि यदि कुनै व्यक्तिको ब्लड प्रेसर हाई छ र त्यस्तो बेलामा बेडरुमको तातो न्यानो बेडरुमबाट उठेर चिसो बाथरुममा तपाईँ जानुहुन्छ, चिसो बाथरुममा जाँदाखेरि नै छालाका यी नसाहरूमा एक किसिमको कन्स्ट्रिक्सन, भासो कन्स्ट्रिक्सन सुरु भइसकेको हुन्छ र त्यसले शरीरमा एउटा हेमोडाइनामिक चेन्ज परिवर्तन ल्याउन सुरु गरिसकेको हुन्छ। त्यसपछि टोयलेटमा जब गएर मान्छे व्यक्ति यदि लङ टोयलेट गर्नलाई बस्नुहुन्छ, स्क्वाट गर्नुहुन्छ, खास गरी यो इन्डियन टोयलेट छ भने स्क्वाट गर्ने बसेर गर्ने हुन्छ भने तपाईँको, अथवा सावर लिने, चिसो पानीको सावर लिने हुन्छ भने त्यस्तो अवस्थामा एउटा सडन हेमोडाइनामिक चेन्ज आउँछ ब्लडमा। त्यो हेमोडाइनामिक चेन्ज आउँदा प्रेसरहरूको तालमेल चाहिँ शरीरभित्र बिग्रिँदाखेरि के हुन्छ त मुटुले पम्प गर्ने त्यो ब्लड प्रेसर केही 10, 20, 30 मिलिमिटर चाहिँ तपाईँको बढिदिन्छ त्यो प्रेसर। त्यो बढ्दाखेरि सबभन्दा इम्प्याक्ट कहाँ पर्छ त ब्रेनमा पर्छ। कि त तपाईँको ट्रान्जिएन्ट ब्रेनमा इम्प्याक्ट परेर व्यक्ति ढल्छ अथवा ब्रेन हेमोरेज नै भएको हुन्छ र व्यक्ति ढल्छ। सो मुख्य कारण बिहान टोयलेट जाँदाखेरि पक्षघात हुने अथवा बेहोस भएर ढल्ने कारण भनेको यो, जसको शरीरमा पहिल्यै एउटा रोग हुन्छ, सो रोगलाई इग्नोर गरिरहेको हुन्छ सो व्यक्तिले, त्यो रोगले गएर चाहिँ त्यो बेलामा उहाँलाई त्यो हानेको भनौँ न, हामीले प्रेसरले हान्यो भनेको त्यही नै हो।
अनि अर्को कुरा अब फेरि त्यस्तो अवस्थामा चाहिँ अब फेरि ट्युमर सबै भनौँ न टाउकोमा हुने समस्याहरूको अपरेसन गर्नु पर्यो भने चाहिँ अब मान्छेको मृत्यु चाहिँ निश्चित छ है, यो अपरेसन सक्सेस हुँदैन भन्ने छ कि, त्यस्तो केही त्यस्तो हुन्छ डाक्टर साहब?
सो यो अर्को मिथ्या, एउटा अर्को मिथ्या हाम्रो जनमानसमा, खास गरी नेपाली जनमानसमा के छ त भन्दाखेरि टाउको अपरेसन भनेपछि मृत्यु, मेरुदण्डको अपरेसन भनेपछि पक्षघात भन्ने एउटा चाहिँ कमन मिथ्या छ।
पक्षघात।
यो किन सुरु भयो भन्ने कुरामा म पहिला जान चाहेँ। नेपालमा न्युरोसर्जरी सर्भिस, यो स्नायु सम्बन्धी अपरेसनको सर्भिस सुरु भएको 80s 70s एजमा, 68बाट फर्स्ट अपरेसन टाउको भएको वीर हस्पिटलमा 68मा हो, 1968मा। त्यसपछि प्रपर डिपार्टमेन्टकै रूपमा यो 80s 90sमा बल्ल यो सुरु भएको हो। र मुटुका रोगी, टाउकोका रोगी त्यति बेला यो चाहिँ एकदमै रेयर डिजिजमा पर्थ्यो, हामीसँग इक्विपमेन्टै हुन्थेनन्। त्यति बेलाका डाक्टर साहबहरूले बल्ल बल्ल गरेर कहाँ कहाँबाट जोड जुलुम गरेर यो इक्विपमेन्टहरू ल्याएर यो सर्भिस सुरु भएको नेपालमा। त्यति बेलाको एक्सिडेन्टहरू समयमा रेस्क्यु भएर आइपुग्दैनन् हस्पिटल। एउटा चितवनमा एक्सिडेन्ट भयो भने काठमाडौँ आइपुग्न एक दिन लाग्थ्यो भोलिपल्ट, होइन? प्राइमरी तपाईँको फर्स्ट एड नपाइकन आउँथ्यो। अहिले त्यो सबै परिवर्तन भएको छ र डायग्नोस्टिक मोडालिटीहरू जस्तो कि एमआरआई, सिटी पनि अहिले सर्वसुलभ रूपमा पाउन थालिएछ। अन्तिम भएर गाह्रै भइसकेपछि एकदमै लास्ट स्टेजमा गरिएको अपरेसन पक्कै पनि असफल हुन्छ अथवा त्यसमा पुरा हामीले रिजल्ट दिन नसकिने हुनसक्छ। तर अर्ली डायग्नोसिस भएको, सानो स्टेजमै पत्ता लागेको रोगमा पक्कै पनि तपाईँको डायग्नोसिस पनि छिटो हुन्छ र उपचारले पनि प्रभावकारी हामीले दिन सक्छौँ। अहिलेको अवस्थामा के छ त स्ट्यान्डिङ, अहिलेको उपचार पद्धतिले हामीले दिने रिजल्ट के छ त भन्दाखेरि यदि टाउकोमा ट्युमरै देखियो मानौँ, तपाईँको टाउको दुख्छ, तपाईँलाई पक्षघात भएको छ, तपाईँको सिजर छ, जेसुकै भयो, तपाईँको टाउकोमा ट्युमर देखियो भन्ने मानौँ अहिले, अथवा तपाईँ एक्सिडेन्ट हुँदा स्क्रिनिङ एउटा सिटी गर्दा ट्युमर भेटियो, लक्षणै नगरेको ट्युमर, सानो ट्युमर भने त्यस्ता ट्युमर हामीले उपचार गर्दाखेरि 100वटा ट्युमरमा 30वटा ट्युमरलाई त हामीले अपरेसन गरिसकेपछि अब यो ट्युमर मिनिमम 15देखि 20 वर्ष फर्किँदैन भनेर हामी पठाउन सक्छौँ। सो उपचार त्यो लेभलमा एडभान्स भइसकेको छ हाम्रो र नेपालमा त्यस्तो वर्ल्ड क्लास उपचार हामी गर्न सक्ने भइसकेका छौँ।
हजुर।
जस्तो कि 30% ट्युमर हामीले कहिल्यै नफर्किने गरेर उपचार गर्न सक्छौँ भने रहेका अर्का 60% मध्ये पनि अर्को 50% ट्युमरलाई हामीले धेरैभन्दा धेरै निकालेर त्यसपछि हाम्रो अरू मोडालिटीको ट्रिटमेन्ट जस्तो कि औषधि, जस्तो कि रेडियोथेरापी अहिले एडभान्स्ड भइसकेको छ। रेडियोथेरापी र केमोथेरापी, इम्युनोथेरापी, विभिन्न खालका औषधि, रोग अनुसारका औषधिले हामीले त्यो ट्युमरलाई लाइफ लङ नै कन्ट्रोल गर्न सक्ने भइसकेका छौँ।
हजुर, अनि वीर अस्पतालमा चाहिँ यो टाउको उपचार चाहिँ कसरी हुन्छ, थोरै यो पनि राखिदिनुहोस् न।
ओके, वीर अस्पताल नेपालको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो स्नायु रोग सम्बन्धी उपचार, टाउको, स्नायु र मेरुदण्ड सम्बन्धी रोगको उपचारको केन्द्र हो। र हामीले दैनिक 70देखि 80 बिरामी आउटपेसेन्ट बेसिसमा हेर्छौँ भने 15देखि 20 जना बिरामी इमर्जेन्सी बेसिसमा हामी सर्भिस दिन्छौँ र दैनिक 5देखि 8वटाको रेटमा हामी सर्जरी पनि गर्छौँ। त्यो गर्दा हामीले वर्षमा कम्तीमा 1500देखि 2000 बिरामीको शल्यक्रियाबाट उपचार गर्छौँ भने त्योभन्दा धेरै गुणा बढी बिरामीको हामी बिना अपरेसन ओपिडी बेसिसमै हामीले उपचारहरू गर्छौँ, खास गरी मेरुदण्ड रोग र यस्ता टाउको दुखाइजन्य रोगका। कतिपय ट्युमरलाई पनि हामीले तुरुन्तै अपरेसन गर्नुपर्ने हुँदैन, wait and watchful waiting हामीले मा राख्छौँ, त्यसलाई मोनिटर गरिराख्छौँ ट्युमरको साइजलाई, र त्यो साइज यदि हाम्रो थ्रेसोल्डभन्दा क्रस गऱ्यो भने मात्रै हामी अपरेसन गर्न जान्छौँ, अथवा त्यसले कडा खालका लक्षण दिन थाल्यो भने मात्रै अपरेसन गर्न जान्छौँ। नभए 15-20 वर्षदेखि हामीसँग फलोअपमा बसिराख्नु भएका बिरामी पनि हुनुहुन्छ जसको अपरेसन गर्न पर्दैन। र यसरी हामी सर्भिस दिन्छौँ। हामीसँग पहिलो प्रथम बिरामी आउनु भएपछि डायग्नोसिस भएपछि हामीले के गर्छौँ त भन्दा त्यो सो बिरामीलाई अनि उपचारको लागि भर्ना गर्छौँ र युजुअली भर्ना गरेको र वर्कअप, यो टाउको अपरेसन गर्ने मानव ट्युमर देखियो भने त्यो स्ट्रेट फरवर्ड बाटो हुँदैन, त्यसलाई एउटा विस्तृत रूपमा जाँच गर्नुपर्ने हुन्छ, एउटा लामो प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट कम्प्लिट त्यो डायग्नोसिस र कम्प्लिट प्लानिङ, ट्युमरलाई कसरी निकाल्ने, म्याक्सिमम कसरी निकाल्ने, बिरामीलाई मिनिमम ड्यामेज गरेर सो कम्प्लिकेसन कसरी घटाउने र आउटपुट कसरी बढाउने भन्नेमा हामीले डिस्कसन भएर कम्प्लिट प्लानिङ भएपछि हामीले सर्जरीमा लिएर जान्छौँ। र सर्जरी पछि युजुअली 7देखि 10 दिनको सामान्य रूपमा, तर बिरामीको अवस्था आएको अवस्था हेरिकन कहिलेकाहीँ चाहिँ लामो समय बस्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, अब हामी लगभग लगभग अन्त्यतिर छौँ, थोरै तपाईँका पनि कुरा सुनौँ, व्यक्तिगत कुरातर्फ जाउँ न। तपाईँ डाक्टर चाहिँ कसरी बन्नुभयो?
मैले एउटा सामान्य पोखरामा स्कुलबाट मैले एसएलसी पास गरेँ। त्यसपछि काठमाडौँ युनिभर्सिटीबाट सन् 2001मा मैले आइएससी पास गरेपछि छात्रवृत्तिको लडाइँमा म भिडेँ। अब त्यति बेला डाक्टर पढ्ने भन्ने एउटा चाहिँ सामान्य एउटा परिवारमा अलिकति राम्रो ऊ छ भने, पढाइ छ भने उसलाई डाक्टर बनाउनुपर्छ भनेको तर आर्थिक अवस्थाले चाहिँ त्यो सम्भव थिएन त्यति बेला। सौभाग्यवश छात्रवृत्तिमा नाम निस्क्यो। मैले मेहनत गरेर अब 2 वर्ष 1-1.5 वर्ष जति लगाएर मैले छात्रवृत्तिमा नाम निकालेँ। त्यसरी म चिकित्सक भएँ नेपाल सरकारको छात्रवृत्ति अन्तर्गत। र एमबिबिएस भ्याउने बित्तिकै लोकसेवा मार्फत स्थायी रूपमै नेपाल सरकारको चिकित्सकको रूपमा कार्यरत छु अहिले।
हजुर, तपाईँलाई फेरि यो न्युरोलोजी नै किन मन पर्यो अथवा यो विधा नै किन रोज्नुभयो?
काम गर्दै जाने क्रममा र पढाइको क्रममा रोल मोडलहरू हाम्रो जसरी सबै विधामा एकजना एकजना हामीले रोल मोडल चुज गरेर अनि सो रोल मोडललाई फलो गर्ने कोसिस गर्छौँ, त्यस्तै रोल मोडलहरूलाई फलो गर्दै जाने क्रममा एउटा आफूलाई पनि च्यालेन्ज गर्ने क्रममा ग्रोथ हुँदै जाँदा न्युरोसर्जरीलाई एउटा च्यालेन्जिङ सब्जेक्टको रूपमा मैले टेकअप गरेँ हौँ। आफूलाई पनि म च्यालेन्ज गर्छु र मेरो एकदमै सबभन्दा गाह्रो सब्जेक्टमा म राम्रो गरेर देखाउँ भन्ने एउटा इच्छा भएको हिसाबले मैले न्युरोसर्जरी मैले अन्तिममा मेरो एमबिबिएस पछि मास्टर्स सर्जरीमा गरेँ र 2-3 वर्ष मैले एज अ जेनरल सर्जन काम गरेँ र जेनरल सर्जरी पछि मैले फेरि एमसिएच न्युरोसर्जरीमा एउटा विद्यावारिधि लेभलको तालिम मैले न्युरोसर्जरीमा गरेर अनि म न्युरोसर्जन भएको हुँ।
परिवारलाई चाहिँ कतिको टाइम दिन भ्याउनुहुन्छ अहिले?
यो एउटा एकदम जटिल प्रश्न हो र अरू विधाभन्दा न्युरोसर्जरीमा के गाह्रो छ भन्दा हाम्रो टाइम रुटिन एकदमै फिक्स्ड छैन र कुनै पनि बेला कुनै पनि प्रहर उठेर जुरुक्क उठेर हिँडिहाल्नुपर्ने पेसा यो हाम्रो स्पेसियालिटी चाहिँ हो र यसले गर्दाखेरि मेरो सामाजिक र पारिवारिक जीवनलाई अलिकति असर त पार्छ नै। त्यसलाई सकेसम्म ब्यालेन्स गर्ने कोसिस गर्नुपर्छ।
अब तपाईँका योजना के छन् अन्तिममा, यो गर्न चाहिँ म चाहन्छु भन्ने?
So as the new generation neurosurgeon, हाम्रो अग्रजले जुन सुरु गर्नुभएको वीर अस्पताल, नेपालको सरकारी सेवामा न्युरोसर्जरीको जुन अभ्यास छ, म न्युरोसर्जनै भएको नाताले र त्यो बाहेक पनि मैले सहयोग गरेर हुन सक्ने सरकारी लेभलका अथवा चाहिँ विपन्न पब्लिकले पाउने सर्भिसमा मैले गरेर हुन सक्ने जुन सेवा छ त्योलाई नै अब म पूर्णै आफ्नो हृदयदेखि नै डेडिकेटेड भएर गर्न पाऊँ र वर्ल्ड क्लास न्युरोसर्जिकल सर्भिसहरू नेपालमै दिन सकौँ। हामीले अपरेसन गरेको कुनै पनि गएर देखाउँदाखेरि कसैसँग पनि कम्पेयर गर्दाखेरि संसारमा ए कम रहेछ है भन्ने नहोस् भन्नेतर्फ हामी हरेक दिन प्रयास गरिरहेका हुन्छौँ।
हुन्छ, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो। यदि तपाईँलाई पनि कुनै रोग, कुनै समस्या छन् भने हामीलाई कमेन्ट गर्नुहोला, हामी त्यो विषयमा विशेषज्ञसँग कुराकानी गर्नेछौँ। आजलाई भने कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै क्यामेरामा रहेर सहयोग गर्नुहुने साथीहरू इन्दिरा र प्रकाशलाई विशेष आभार प्रकट गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।